औषधि खानुभयो?
खाइसके।
कस्तो जाडो बढेको हो, चिसो भयो भने त कसरी काम गर्नु? तपाईँलाई पनि जाडो भइरहेको होला है?
छैन मलाई। भोलिदेखि काममा जानु पर्दैन।
होइन किन हौ?
फुपूले पैसा पो लिएर दिइराख्नु भएको छ हौ।
पैसा दिनुभयो? कति दिनुभयो पैसा?
10,000 जति।
अनि फुपूसँग पैसा थियो त?
त्यो कानको राखेर पो लिएर आउनु भएछ।
ला हो र, बुढाबुढीको मन पनि कस्तो है। हुन त हाम्रो हालत देखिराख्नु भएको थियो, नराम्रो लाग्यो होला नि फुपूलाई पनि।
ऋण पो लाग्यो हौ।
ऋण लागेर के भयो त नि? ऋण लागे पनि दिन नलागे भइहाल्यो नि। ऋण त पछि जसरी पनि तिरिहालिन्छ नि, दिन पो लाग्नु भएन त। अब त्यो फुपूले दिनुभएको पैसाले यसो म तिरो तारोहरू तिरिहाल्छु, सकि त हाल्छ। अब तपाईँ निको नभइन्जेलसम्म काममा त जानु परिहाल्यो नि।
साह्रै गाह्रो भयो।
आमा, म साथीसँग बजार गएको एकछिन आइहाल्छु छिट्टै।
होइन हौ, पर्खेर बसेको त निकै समय भयो त हौ। के साह्रो ढिलो गर्यो यो ठुलीले? आउनु त आउँछ यो, अब आइनस् भने त्यही लपडाँडाको टुप्पोबाट फाल हानेर मर्छु भनेको छु, आउनु त आइहाल्छ नि। फेरि आएन भने गाह्रो, फेरि त्यो भिरबाट हाम फालेर मर्छु भनेको छु, आवेशमा गएर भिरबाट हाम फालौँला, हातखुट्टा भाँचेर झन् अपाङ्ग भइयो भने त्योभन्दा नराम्रो जिन्दगी केही हुँदैन, बिजोग हुन्छ। तर ठुलीलाई माया त माया छ नि, यो चौबिसेको माया बिना त कहाँ सक्छ र। आउँदै होला, छोरी मान्छेको त्यही हो भन्ने बित्तिकै घरबाट फ्याट्टै निक्लेर हिँड्न मिल्दैन, यताउता सबै ठिकठाक गर्नै पर्यो। तर निकै टाइम भइसक्यो, यतिखेरसम्ममा त आउनुपर्ने हो यो ठुली। अब चाहिँ म ठ्याक्कै 24 सेकेन्डसम्म चाहिँ पर्खिन्छु, आउनै पर्ने हो। ए लामो आयो रहेछ यो ठुलीको, कुरा गर आइपुगिहाल्यो।
के हो तिम्रो चाहिँ काम छैन, जहिलेसुकै बोलाइ बस्छौ घरिघरि?
आमामामामामा, क्या चुवाक भएर आएको आज त। हेट, तिमीलाई हेरेर त नि मनै कटक्क खायो, थुक पनि घुटुक्कै निल्यो हौ।
अनि के हो यही बाटोमा भेट्नु बोलाएको कि अरू जग्गा पनि लैजाउँछौ मलाई?
हेट तेरिका हो, हिँड न, लगिहाल्छु नि म। कति साह्रो रिसाएको हो, तर रिसाउँदै पनि आज त च्वाक देखिन्छ त ठुली।
पत्ता नभएको चिप्ले,
आमामामा, त्यो भुन्टी च्वाक देखेछ कि आज तिमीलाई? यो चौबिसेको मनै कटक्क नि धड्किरहेछ क्या मुटु नै।
छिटो हिँड।
हिँड जाउँ।
आमा, तपाईँसँग पैसा छ कि छैन?
होइन किन हौ?
मेरो कपी सिद्धिरहेको थियो।
अब के गर्नु नि, यसो एक दुई पाना पनि खाली छैन। अहिले पैसा पनि छैन, एक दुई दिन यसो दुःख गर्दै गर न त, भोलि पर्सि किनिदिउँला।
सरले यति धेरै होमवर्क दिनुभएको छ, गरेन भने साथीहरूकै अगाडि कराउनुहुन्छ।
अब के गर्नु त, अहिले पैसा पनि छैन, घरमा बाबा पनि बिरामी हुनुहुन्छ। एक दुई दिन स्कुल नजाऊ न त त्यसो भए, घरमा अरू काम पनि छ, म पनि काममा जान्छु, बाबालाई हेर्दै बस्नु है।
एक दुई दिन स्कुल गएन भने त सबै पढाइ छुट्छ है आमा।
अब के गर्नु त छोरी, नहुनु जति दुःख केही नहुने रहेछ। बाबा पनि अहिले नै बिरामी हुनुहुन्छ, म पनि काममा जाँदैछु, भोलि पर्सि किनिदिन्छु नि त।
हुन्छ।
तिमी घरमै बसेर बाबालाई पनि हेर्दै गर्नु, घरको काम पनि गर्दै गर्नु, तर यो कुरा बाबालाई चाहिँ नभन्नु है।
हुन्छ आमा।
बाबा पनि बिरामी हुनुहुन्छ, फेरि थाहा पाउनु भयो भने चिन्ता गर्नुहुन्छ कि।
हुन्छ, म साथीहरूकोबाट सार्छु नि त होमवर्क।
होइन, म आउँदिनँ आउँदिनँ भन्दा पनि किन चाहिँ जबरजस्ती कर गरेर बोलाउँछ मलाई? हिजो भनेको होइन म आउँदिनँ भनेर? पहिला पो गाउँको कसैलाई थाहा थिएन त म तिमीसँग भेट्न आउँछु लुकी लुकी भनेर। अहिले सबै गाउँलाई थाहा छ, बुझ्यौ? अहिले मलाई बजार जाँदाखेरि पनि मान्छेले सक गर्छ तिमीसँग भेट्न आयो भनेर। अहिले आमालाई पनि यहाँ ढाँटेर आइरहेको छु कि साथीसँग भेट्छु भनेर, कुरै बुझ्दैन। अब चाहिँ मलाई नबोलाउने।
त्यही भएर कि हिजो मैले 24 घन्टा लगाएर सोच्दा सोच्दा एउटा निर्णय लिएको छु।
के चाहिँ निर्णय लियो तिमीले 24 घन्टा लगाएर चाहिँ, त्यत्रो टाइम लगाएर
अबको 24 दिनभित्र जसरी पनि बिहे गर्ने हो।
गर्यो?
अब तिमी बिना म पनि सक्दिनँ, म बिना तिमी पनि सक्दैनौ। अब यो उमेरमा आएर मैले अर्को केटी खोज्ने कुरो आएन। अब तिमी पनि उस्तै त्यस्तै मरुवा छोडुवासँग जाँदैनौ। अब तिमी यस्तो राम्री छौ, हो कि होइन भन त ठुली?
हो, तिमी एकचोटि मसँग बिहे गरेर मेरो घर आउँछु मात्रै भन न, म तिमीसँग 24 मिनटमै बिहे गर्न तयार छु क्या।
एकछिन, अब मलाई नि 24 सेकेन्ड सोच्नु देऊ। अँ केही पाउनको लागि केही त गुमाउनै पर्यो। अब त्यो भएको पनि गुम्ने भयो। अब ठुली बिहे गरेर एक दर्जन छोराछोरी जन्माउने हो।
होइन, एक दर्जन किन, 2 दर्जन जन्माउ न, 24वटा होइन?
हो र?
तिम्रो छोरा मान्छेलाई साह्रै सजिलो लाग्छ नि, तिनीहरूलाई खुवाउनु पाउनु परेन।
होइन हो, यो 2 दर्जन भनेको त 24 पो त हो। अनि यो 24ले फेरि 24वटै जन्माउनु अलिक गाह्रो हुन्छ कि भनेर नि।
होइन, तिमी जन्माउ न, सजिलै हुन्छ।
अब म त जसरी पनि भइहाल्छु नि ठुली। अब हामी त कति छिटो फ्यामिली प्लानतिर पो गयो त हौ ठुली। ठुलीले माया चाहिँ गर्छ है।
नानी हुन पहिले पहिले कोक्रो पुग्नु भयो।
अरे ठुली र चौबिसे फेरि पनि यहीँ पो रहेछ। अब चाहिँ खैनीको वर्षा हुने भयो। अब चाहिँ खैनीको वर्षादै हुने भयो नि। अब गइन्छ ठुलीको आमालाई सुनाइन्छ। अरे ठुल दिदी, दाजु, तपाईँ त जादुगर जस्तै कसरी प्लिक्क आउनुभयो?
के अरे जादु जस्तो अरे बाना बनाउँछेस्?
अस्ति ठुलीको आमालाई पोल सुनाउने पनि त होइन? हँ,
होइन हौ दाजु, म त खैनी मात्रै किन्नु गएको, कहाँ सुनाउने हो दाजु?
तैँले पोल सुनाएर यहाँनिर थाहा छ ठुलीले कस्तो कुटाइ खायो, मैले कस्तो कुटाइ खाएँ। अहिलेसम्म मेरो यहाँनिर सुम्ला बसेको निको भएको छैन।
खैनी कसम दाजु, सुनाएकै छैन।
ढाँटेर कसम खान्छस्? हँ, तेरो खैनी कसम अरे?
अरू दाजु अरूको विश्वास नगर्नु कि, यो खैनी कसम खाएको त विश्वास गर्नु नि हौ।
तँलाई खैनी कसम खैनी कसम, अहिले पनि ठुलीको आमालाई पोल सुनाउनु हिँडेको होइन तँलाई?
होइन दाजु, मैले सुनाएकै छैन दाजु।
होइन भयो भयो, होइन हौ, नगर न, के साह्रो हौ, होइन नगर भनेको त, होइन नगर त, भयो
यो चौबिसे दाजुले बिन्ती गर्नुहुन्छ, यो चौबिसे दाजु।
यसको पनि
लु भयो भयो,
ए दाजु,
सुनाउँछस्?
गर्दैन
दाजु, ए
हँ, पोल सुनाउँछस्?
गर्दैन,
आइन्दादेखि त होइन नि, आइन्दादेखि गाउँघरमा यहाँ कसैलाई कुरा सुनाइ हेर त, तेरो ठुलीको बाबुआमालाई कुरा सुनाउने यही होइन? तँलाई कम्ती भयो अझै
भयो
होइन दाजु, मैले
यसलाई नि
भयो,
सुनाएकै छैन दाजु,
सुनाएको छैन।
छोडिदियो, अब गर्दैन।
बिन्ती
त्यत्रो भाइ भनेर अस्ति पैसा दिदी खैनी खानु लगाएँ, खैनी किने खैनी खाने पैसा दिएँ, यसलाई माया गर, यसले नै मलाई झन् पुलपुलिन्छ। हँ, पोल सुनाउँछस्?
त्यही त, के भएको दाइ पनि?
तैँले गर्दाखेरि कस्तो भयो? ठुलीले कति कुटाइ खाए, मैले कति कुटाइ खाएँ थाहा छ तँलाई?
अबदेखि सुनाउँदिनँ दाजु।
हँ, तेरो त एकै तालमा नि म फेरि त्यो तलको दाँत पनि झारिदिउँला नि फेरि।
लु भयो,
आइन्दादेखि सुनाइ हेर त,
लु जाउँ,
हिँड साले, सुनाइहेर्ला आइन्दादेखि। हेर नि
यस्तो काम नगर्नु क्या दाइ, नाराजमुखी हुनुहुँदैन कहिले पनि।
भाइ भनेर माया गरेर खैनी खाने पैसा दिन्छु, माया गर्छु।
लु हिँड।
हत्तेरिका, यो चौबिसे दाइले हावामा कुट्यो। म चाहिँ त्यस्तो पोल सुनाउने मान्छे हो होइन, कहिले पोल सुनाएँ मैले? हत्तेरिका, आज खैनीको चार्जै उडाइदियो नि।
बाबा धुलो आयो कि?
बिस्तारै गर न।
हुन्छ। बाबा यता आएर बस्नु। हजुर।
अनि छोरी,
हजुर।
तिमी चाहिँ किन स्कुल नगएको आज?
आमाले भन्नुभएको 2-4 दिन नजानु भन्नुभएको छ।
अनि किन हौ फेरि? अनि
आमा उता काममा जानुभएको छ, अनि तपाईँलाई हेर्ने कोही नै छैन। अनि आमाले तपाईँलाई यताउति धेरै भन्नुभएको छ।
मलाई हेर्नु पर्दैन क्या, त्यस्तो साह्रो गाह्रो भने बोजू पनि हुनुहुन्छ। हुँदैन, भोलिदेखि स्कुल गइहाल्नु ल।
आमाले 2-4 दिन नजा भन्नुभएको छ। 2-4 दिनपछि गइहाल्छु नि बाबा।
तिम्रो पनि अब पढाइ बिग्रिने भयो।
बाबा तपाईँ निको हुनु न, अनि त्यसपछि जान्छु क्या।
अब मलाई निको हुनु कति समय लाग्छ अनि स्कुल गएन भने त पढाइ बिग्रिन्छ त फेरि।
बाबा म खाना पस्किन्छु, तपाईँ बस्दै गर्नु ल।
बर्बाद भएर यसको पनि पढाइ बिग्रिने भयो। अब के गर्ने होला है?
यो गाउँमा नि, यो गाउँको भएभरको केटाहरूलाई राजनीतिक लागेर कामै पो गर्नु छोडेको छ त। हुँदा हुँदा हाम्रो जीवनलाई धरी राजनीतिक लागेको छ। बाख्रालाई घाँस काट्नु छैन, खालि लखर लखर हेरेको छ होइन, उल्टै पैसा मलाई पो माग्छ त अचम्मै। त्यति मात्र कहाँ हो र, बाउसँग झन् खुबै मुख लाग्न थालेको छ आजभोलि। अलिकति हुन्छ नि, हुने काम भनेको एउटै गर्नु छैन, हुने पनि केही होइन। कुन चाहिँले उचाल्यो उचाल्यो, राजनीति गरेर हुने केही भए पनि त हुन्थ्यो नि। लास्टमा केही प्रगति हुने चाहिँ होइन। हाम्रो देशमा सबै त्यही त हो, लास्टमा दुःख पाउने भनेको यही जनताले नै हो। बाख्रालाई घाँस काट्थ्यो, कामहरू गरिरहेको थियो, कसले खदा लाएर गदा बनाइदिएर आएछ, उसलाई थाहै छैन। उसलाई के गरेर नचाहिरहेको छ, उसलाई केही थाहै छैन। खुब फुर्केर माथि माथि कुदिरहेको छ। खोइ पैसा खर्च गर्छ पार्टीले, मलाई दिइहाल्छ नि भन्थ्यो हिजो त, आज त मलाई पो 2000 ल्याउ ल्याउ अरे। लाज पनि हुँदैन हौ। मलाई त खुब रिस उठ्नु थालिसकेको छ यो जीवनदेखि त, पक्कदेखिको दिक्क लगाइसक्यो। विदेश जाऊ भन्दा पनि बन्दा, मैले भनेको केही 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 लाग्ने होइन। बाख्रा भोकले उहाँ मर्नु आँटिसकिसक्यो, उल्टै बाख्रा भोकायो भने त्यही बाख्रा जान्दछ, त्यसकै धनी जान्दछ गरेर ठुल्ठुलो आवाजमा कराउन थालेको छ। राजनीतिक लागेदेखिको त नेता भन्दा पनि ठुलो भए जस्तै लाग्छ कि क्या उसलाई त।
आमा तपाईँसँग पैसा छ कि छैन?
होइन, किन हौ?
मेरो कपी सिद्धिरहेको थियो।
अब के गर्नु नि, यसो एक दुई पाना पनि खाली छैन, अहिले पैसा पनि छैन। एक दुई दिन यसो दुःख गर्दै गर न त, भोलि पर्सि किनिदिउँला।
सरले यति धेरै होमवर्क दिनुभएको छ, गरेन भने साथीहरूकै अगाडि कराउनुहुन्छ।
एक दुई दिन स्कुल नजाऊ न त त्यसो भए।
एक दुई दिन स्कुल गएन भने त सबै पढाइ छुट्छ है आमा।
तर यो कुरा बाबालाई चाहिँ नभन्नु है,
हुन्छ आमा।
बाबा पनि बिरामी हुनुहुन्छ, फेरि थाहा पाउनु भयो भने चिन्ता गर्नुहुन्छ कि।
हुँदैन, भोलिदेखि स्कुल गइहाल्नु ल।
आमाले 2-4 दिन नजा भन्नुभएको छ। 2-4 दिनपछि गइहाल्छु नि बाबा।
तिम्रो पनि अब पढाइ बिग्रिने भयो।
बाबा तपाईँ निको हुनु न, अनि त्यसपछि जान्छु क्या।
होइन के गर्नुभएको? होइन के गर्नुभएको?
ए छोड छोड न।
होइन के गर्नुभएको? बौलाउनु भयो कि के हो? के गर्नुभएको यो?
अब म यत्तिकै बस्नु सक्दिनँ।
होइन के भयो बिरामी मान्छे के गर्नुहुन्छ त नि?
छोरी पनि स्कुल जानु छोडिसक्यो, ऋण पनि लागिसक्यो। म यसरी तिमी काममा गएको हेर्न सक्दिनँ के। म जान्छु काममा।
होइन बस्नु न, के भएको हौ?
मलाई केही भएको छैन क्या, म ठिक भइसक्यो, अब म जान्छु।
होइन बस्नु न।
म जान्छु क्या, म तिमीलाई यसरी दुःखमा हेर्न सक्दिनँ।
मलाई गाह्रो भएको छैन भनेको बुझ्नु भएन? मलाई त्यति धेरै कमजोर पनि नसोच्नु कि। तपाईँले सक्दा गर्नुभएकै थियो त। मैले सक्दा गर्दा केही भनेको छु? अहिले तपाईँ बिरामी हुनुहुन्छ र पो हो त मैले काम गरेको। मलाई त्यस्तो केही पनि गाह्रो भएको छैन भनिराखेको छु त। तपाईँको सुखमा मात्रै होइन के, तपाईँको हरेक दुःखमा म सधैँ सँगै हुन्छु। मलाई त्यस्तो केही पनि गाह्रो भएको छैन। जहिले गाह्रो भयो भने मात्रै भन्नुहुन्छ।
मेरो कारण तिमीहरू सबैलाई दुःख भयो। म यसरी बोझ भएर बस्नु सक्दिनँ क्या, म जान्छु आज।
होइन गाह्रो भएको छैन भनेको बुझ्नु भएन? सक्दा गर्नु भएकै थियो त। जति बेला भए पनि गाह्रो भयो गाह्रो भयो भनिराख्नुहुन्छ।
अनि म सक्छु त, अब बिस्तार बिस्तार काम गर्नु सक्छु त, अब म जान्छु क्या।
निको भएर जानु भन्दैछु त नि। जति बेला पनि जान्छु जान्छु मात्रै भन्नुहुन्छ। सक्दाखेरि गर्नुभएकै थियो त।
यिनीहरू झगडा पो गर्दैछ ल।
हेर्नु न फुपू, बिरामी मान्छे काम गर्नु जान्छु भन्नुहुन्छ।
यसलाई चाहिँ के हुँदो रहेछ बिरामी भएको बेला? चुप लागि बस्नु सक्दैन थपक्कन। के को बुहारी खिचखिच गरिरहेको? निको भएर जानु नि, हामी गर्दैछौँ त, भोलि पर्सि निको भएर जाऊ। यस्तो झगडा नगरी जाऊ है फेरि। कस्तोहरू।
यति छुँदै आइयो अरे, अनि काम चाहिँ कसरी गर्नुहुन्छ हौ? काम गर्ने अरे बिरामी मान्छे। खै अलिकति हात झुन्ड्यो। होइन फेरि कहाँ हिँड्नुभएको?
तपाईँलाई चित्त दुख्यो हो? मैले पनि धेरै भने कि, तर तपाईँ पनि त्यस्तै हुनुहुन्छ क्या। जति बेला पनि तिमीलाई दुःख भयो काममा जान्छु भन्नुहुन्छ, बिरामी मान्छे। जिन्दगी हो, दुःख सुख त भइहाल्छ नि। तपाईँको सुखमा मात्रै होइन कि तपाईँको हरेक दुःखमा म सधैँ सँगै हुन्छु भनिरहेको छु त।
यो छोरा मान्छेलाई नि घरमा कोचेर बसेर आफ्नो श्रीमती चाहिँ काममा गएको हेर्नु मन पर्दैन रहेछ क्या। त्यही माथि छोरीको पनि फेरि कपी किन्ने पैसा पनि नभएर मलाई पहिला यस्तो कहिले बानी थिएन। यसरी तिमी काममा गयो भने साह्रो चित्त दुख्दो रहेछ। यो घाउले गर्दाखेरि साह्रै दुःख भयो के।
त्यो घाउको दुखाइ पो तपाईँलाई छ त, तर भित्री मनमा त तपाईँ र मलाई बराबर त छ पीडा। श्रीमान श्रीमती भनेकै यस्तै दुःख परेको बेला एकअर्कालाई साथ दिने त हो। किन यति धेरै तपाईँ चिन्ता लिनुहुन्छ? सकेको बेला त तपाईँले गरिराख्नु भएकै थियो त नि। धेरै चिन्ता नलिनुहोस् तपाईँ, म छँदैछु नि।
धन सम्पत्ति नभए पनि म संसारको सबैभन्दा भाग्यमानी मान्छे रहेछु।
होइन किन हौ
यति बुझ्ने श्रीमती मलाई ईश्वरले जुटाइदिनु हो।
मलाई फुर्काएको? म फुर्किने भए पो।
तिमीलाई किन फुर्काउनु, साँच्चै भनेको के म एकदम खुसी छु। आज तिमी मेरो जीवनमा नभएको भए के हुन्थ्यो होला।
त्यो खैनी माइला रहेछ नि एक नम्बरको नारद मुनि, यताको कुरा उता, उताको कुरा यता, यस्तो रिस उठाएको छ कि त्यसले मलाई। त्यसलाई मार्नु सजिलो छ कि, अब त्यसलाई मारो भने जेल गइहालिन्छ। खैनी खान्छ कि खैनीमा विष हालेर त्यसलाई किक्रिक्क पारेर मार्नु मन लागिरहेछ मलाई।
होइन के के भन्छौ? यति साह्रो आवेशमा नआउँदा तिमी अलिक रिस कन्ट्रोल गर। आजभोलि तिमी निकै रिसाउने भएको छौ नि।
अनि सुन न ठुली, तिम्रो र मेरो मुना मदनको जस्तो यस्तो राम्रो पवित्र प्रेममा भाँजो हाल्ने काम त नि साला त्यसले नै गरेको रहेछ नि त, त्यही खैनी माइला रहेछ नि त। अब सुन त, अनि कति सुन्दर भेटघाट थियो, कति आनन्द थियो, जहाँ भनौँ जता भनौँ भेट हुन्थ्यो। गाउँभरि लगेर जसलाई पाए त्यसलाई सुनाउने, बाउलाई सुनाउने, आमालाई सुनाउने, झै झगडा गराउने त यही खैनी माइला रहेछ नि त। अनि यस्तोलाई मैले नमारेर नकुटेर कसलाई चाहिँ कुट्नु भन त?
अनि तिमी किन डराउँछौ? तिमी त बिहे गरेपछि मेरो घरमा आएर बस्छु भनेपछि अब नडराउन।
त्यो त हो, तर नि ठुली, त्यसकै कारणले अस्ति तिमीले कुटे खायौ नि, त्यो कुटे खाएको देख्दाखेरि नि मेरो मायाले त्यसरी कुटे खाँदाखेरि यो मेरो मन दुख्छ क्या ठुली, त्यही भएर चाहिँ मलाई रिस उठेको हो क्या।
ए छोड्यो छोडिदियो उहिलेको कुरा छोड, अब बित्थाको कुराहरू।
यसपालि नै दाजु तपाईँको ससुरालाई पनि ल्याउनु पर्छ क्या।
हजुर भनिरहेको छु, बुढो मानिरहेको छैन क्या, उल्टै मलाई के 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 भन्छ। तर तपाईँ अब माथिल्लो स्तरमा आउनुहुन्छ है सर, जसरी पनि जित्नुपर्छ है सर।
ए तेरि माथि म जितिहाल्छु। यो गाउँमा चाहिँ अब पहिला मैले जितेको, यसपालि तपाईँले नाक थाम्नै पर्छ है।
यहाँको त चिन्तै नगर्नु नि, गाउँको त फुल्ली सपोर्ट छँदैछ नि, त्यसको लागि त चिन्ता नगर्नु।
कुरो सही,
तर माथि पुगिसकेपछि नि हामीले खतरै काम चाहिँ गर्नुपर्छ है सर।
एकदम एकदम।
लाग्नु सर। अरे यो त चौबिसे होइन सर?
हिँड।
मैले अस्ति भर्खर सम्झाएको, फेरि ठुली र चौबिसे सँगसँगै हिँडिरहेको छ। जाउँ।
अरे यिनीहरू जाउँ जाउँ।
मान्छे मात्रै पो सानो त, रिस त कडा छ नि मेरो।
ओए
ए
ओए चौबिसे
सात अलक्षिणहरूले देखिहाल्यो।
होइन, कहाँ हिँडेको लुखुर लुखुर लुखुर?